नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ यस च्यानलमा। हिजो निर्वाचन भयो, हामी सबैलाई थाहा छ र आज मतगणनाको पनि सुरुवात बिहानैबाट भइसक्यो। अब नयाँ निर्वाचनमा मतगणना अनुसार विभिन्न क्षेत्रमा कसले कति मत प्राप्त गरे भन्ने विषयमा बिहानको तथ्याङ्क धेरै आइसके। त्यसमध्ये पनि अहिलेको भर्खरैको तथ्याङ्क हेर्ने हो भने रूपन्देही 2 को नयाँ अपडेट, पूर्व अर्थमन्त्रीको भोटभन्दा घन्टीमा सुलभको भोट 5 गुणा बढिरहेको छ। सुलभ खरेलले राजसभाबाट 10,519 भोट प्राप्त गरेका छन् भने विष्णु पौडेल एमालेबाट 2,193 भोट प्राप्त गरेका छन्। यो चाहिँ अहिलेको भर्खरै आएको मतगणनाको तथ्याङ्क हो। त्यसै गरी अहिले भन्दा ठ्याक्कै 1 घन्टा अगाडि आएको थियो बालेन र केपी ओली पुरै प्रतिस्पर्धा भइरहेको भए त हुन्थ्यो, तर झापा 5मा अहिले पछिल्लो भर्खर 1 घन्टा अगाडिको तथ्याङ्क अनुसार झापा 5बाट बालेन शाहले घन्टीबाट राजसभाबाट 10,190 भोट प्राप्त गरेका छन् र केपी ओलीले 4,087 भोट मात्र प्राप्त गरेका छन्। यहाँ लगभग डबलभन्दा पनि अलि बढी, दोब्बरभन्दा अलि बढी देखिएको छ बालेन शाहको भोट। यसै गरी बालेन शाहले 6,090 जितेका छन्। र त्यसै गरी नयाँ अपडेट छ सर्लाही 4 को नयाँ अपडेट, घन्टीमा अमरेशले पछि पारे गगनलाई। गगन थापा एकदम चर्चित नेता जसले जित्ने कोसिस पनि धेरै गर्न खोजिरहेछन्, तर अमर सिंहले 1508 भोट मत प्राप्त गरेका छन् भने गगन थापाले 536 भोट प्राप्त गरेका छन् अहिलेसम्म। रजनीश राईले 379 भोट प्राप्त गरेका छन्। अमरेश सिंहले तिब्बर दोब्बर भन्दा पनि तिब्बरले नि धेरै माथि आएका छन् अमर सिंह। यसै गरी अर्को हेरौँ म्याग्दीको पहिलो अपडेट, महावीरलाई ताराले पछि पार्यो। महावीर पुनलाई पनि ताराले पछि पारेछ। अर्जुन बहादुर थापा नेकपाबाट 201 भोट प्राप्त गरेका छन् भने महावीर पुन स्वतन्त्रबाट उठेका थिए, सबैलाई थाहा छँदैछ, उनी एक चर्चित व्यक्ति पनि। महावीर पुनले 61 भोट प्राप्त गरेका छन्। त्यसै गरी काङ्ग्रेसबाट कर्ण भण्डारी काङ्ग्रेसबाट 37 भोट प्राप्त गर्न सफल भएका छन्। अहिले हाल हेर्नु भने अर्जुन बहादुर थापाले 201 भोट प्राप्त गरे, महावीर पुनले जम्मा 61 भोट प्राप्त गरेका छन्। अहिले अगाडि भनेको अर्जुन बहादुर थापा छन् अगाडि अहिलेको सन्दर्भमा। त्यसै गरी अर्को तथ्याङ्क हेरौँ, चितवन 2 को नयाँ अपडेट, रविलाई भेटाउन दुईजना लाइनमा। रवि लामिछाने अगाडिको समयमा अगाडिको अपडेट अनुसार असीमभन्दा धेरै पछाडि थिए। अहिले रवि लामिछानेको 6,700 मत आएको छ भने असीम घिमिरेको 2,329 मत आएको छ। मिना खरेल पनि 2,322 मत आएको छ। रवि लामिछाने घन्टी राजसभाबाट थिए भने असीम घिमिरे एमालेबाट र मिना खरेल काङ्ग्रेसबाट थिए। अहिले रवि लामिछानेले एकदम अगाडि पुगेका छन् मत। त्यसै गरी अगाडिको हेर्नु भने अब काठमाडौँ 4 को अपडेट हेरौँ। काठमाडौँ 4 को अपडेट अनुसार राजसभा पुकार बमले 6,282 मत प्राप्त गरेका छन् भने काङ्ग्रेस सचिन तिमल्सिनाले 1,899 मत प्राप्त गरेका छन्। एमाले राजन भट्टराईले 1,479 मत प्राप्त गरेका छन्। अहिलेको छोटो समयको भर्खरको तथ्याङ्क हेर्दाखेरि मतको अहिलेको अपडेट यतै नै हो। बाँकी अपडेट आउँदाखेरि हामी तपाईँलाई जानकारी गराउँछौँ। अहिले झापा 5कै कुरा गरौँ फेरि। झापा 5मा बालेन शाहले केपी ओलीलाई धेरै पछाडि पार्दै आफू अगाडि पुगिरहेका छन्।